देश विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूको बीचमा फेरि पनि म आज अर्को एउटा विषयमा वचन बोल्दैछु। अहिले संसारमा सबैलाई अति नै चाहिने, धेरै मानिसहरूले खोजिराखेको विषय हो रुपैयाँ पैसा अर्थात् धन सम्पत्ति। मानिसहरू अहिले जो पनि होइन राम्रो जागिर खाने, राम्रो पढ्ने, राम्रो कमाउने भन्छन् है। अहिले कति नेपालीहरू आर्मीको जागिर, सेनाको जागिर अर्थात् पुलिसको जागिर छोडेर विदेश गइरहेको छन्, किनभने धेरै धन सम्पत्ति कमाउने इच्छा छ। एकजना मैले चिनेको विश्वासी दाई हुनुहुन्थ्यो र उहाँले केही वर्ष आर्मीमा काम गर्नुभयो। आर्मीमा काम गर्दा गर्दै छोडेर उहाँ अफगानिस्तान गएर पैसा कमाउने इच्छा गर्नुभयो। नभन्दै उहाँ अफगानिस्तान पनि जानुभयो, धेरै पैसा कमाउनुभयो। अनि त्यसपछि उहाँले काठमाडौँमा के अरे जग्गा किन्नुभयो, घर बनाउनु भयो। अहिले उहाँ 6 तले घरमा आरामसँग बस्नुभएको छ। र उहाँले भन्नुहुन्थ्यो, मैले यो घर, यो जग्गा जोड्नलाई वीरेन्द्रजी मैले आफ्नो ज्यानको बाजी लाएर गरेको हो, ज्यानको बाजी लाएर कमाएको हो भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, र तसर्थ अब यो रुपैयाँ पैसा वास्तवमा हामीसँग भएको रुपैयाँ पैसा नगद अर्थात् हामीसँग भएको सुन, चाँदी, हिरा मोती अब भनौँ न त्यस्तो पनि हुन्छ र साथसाथै अरू घर जग्गा पनि धन सम्पत्ति नै हो। र अब यो रुपैयाँ पैसा, धन सम्पत्ति, हामीसँग भएको नगदी यो वास्तवमा के हो त? अब बाइबल अनुसार त यो सबै हामीसँग भएको सबै कुरा यो परमेश्वरको हो, त्यसको म भण्डारी मात्र हो। हामीले यसरी बुझ्नुपर्छ। र अहिले धन सम्पत्तिको लागि, जग्गा जमिनको लागि भाइ भाइ आफन्त आफन्त काटामार भएको कुरा हामी सुन्न पाउँछौँ। तर बाइबलले के भन्छ त यो रुपैयाँ पैसा के हो भन्ने बारेमा म आज तपाईँको बीचमा केही बाइबलका खण्डहरू, बाइबलका पदहरू पढेर प्रश्न पार्न चाहन्छु। यो विश्वासले मात्र होइन, विश्वासमा नभएका दाजुभाइहरूले पनि यो कुरा बुझ्नु आवश्यक छ प्रियहरू। र जब हामी उपदेशक 5 अध्यायको 10 पद हेर्दछौँ, त्यहाँ यसरी लेखिएको छ, जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिले पुग्दैन। वास्तवमा रुपैयाँ पैसाको कोही मान्छे माया गर्ने हुन्छन् है, कोही मान्छे पुज्ने पनि हुन्छन्। हामी यस्तो नेपाली संस्कारबाट आएका छौँ, त्यहाँ लक्ष्मीको पूजा गर्ने, धन सम्पत्तिको पूजा गर्ने है, वर्षको लक्ष्मी पूजाको दिन त लक्ष्मीको पूजा गर्ने चलनै हुन्छ है। वास्तवमा यो जसलाई यो रुपैयाँ पैसाले माया गर्छ त्यसलाई कहिले पुग्दैन है। पक्कै पनि त्यही हो। मान्छे पहिले पहिले 1000 रुपैयाँ भएको मान्छे धेरै धनी हुन्थ्यो, त्यसपछि लाख भएको मान्छे धनी भयो, त्यसपछि करोड भएको मान्छे धनी भयो, अहिले चाहिँ अरब भएको मान्छे धनी भइरहेका छन्। अहिले चाहिँ खरब भएर मान्छेलाई पुगिराखेको छैन है। र तर यो रुपैयाँ पैसा जति धेरै कमायो त्यति धेरै कमाउने, त्यति धेरै निद्रा नलाग्ने, त्यति धेरै अझ परिश्रम गर्ने मान्छे हुन्छन्। तसर्थ हिब्रू 13:5 भन्छ, तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख। हामी मानिसहरूको जीवन रुपैयाँ पैसाको लागि बनाएको होइन, रुपैयाँ पैसालाई माया गर्नको लागि, रुपैयाँ पैसालाई प्रेम गर्नको लागि परमेश्वरले बनाउनु भएको होइन। प्रियहरू, हामीलाई परमेश्वरले उहाँलाई पहिलो प्रेम गर्नको लागि हो, रुपैयाँ पैसालाई, धन सम्पत्तिलाई, जग्गा जमिनलाई चाहिँ पहिलो प्रेम गर्नको लागि होइन। तसर्थ त यो पलले भन्छ, पहिलो तिमोथी 6:10 भन्छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो है। अहिले समाजमा कतिपय मानिसहरू रुपैयाँ पैसा एक थरी मान्छे हो, रुपैयाँ पैसालाई माया गर्ने मान्छे पनि छन्, अर्का थरी विश्वासीहरूले पनि के गर्छन् भने रुपैयाँ पैसालाई घृणा गर्छन् है। रुपैयाँ पैसा भनेको खराब कुरा हो, रुपैयाँ पैसाको लागि मान्छेको ज्यान लिन्छन्, मान्छेले होइन घाँटी काट्छन् अनि विष हालेर मार्छन् भन्ने पनि छन् है। तर वास्तवमा यो रुपैयाँ पैसा सम्बन्धी रुपैयाँ पैसा आफैमा केही पनि होइन, यो राम्रो कुरा पनि होइन, नराम्रो कुरा पनि होइन। तर यसलाई राम्ररी प्रयोग गर्यो भने यो हाम्रो लागि असल नोकर हुन्छ। तर यसको हामीले एकदमै पछि लाग्यो भने यो हाम्रो लागि खराब मालिक पनि भएर आओस्। तसर्थ यो परमेश्वरका जनहरूले बुझ्नुपर्छ कि रुपैयाँ पैसा आफैमा राम्रो र नराम्रो कुरा होइन। यो कुरालाई हामीले कसरी चलाउँछौँ, यो कुरालाई हामीले कसरी प्रयोग गर्छौँ, त्यो महत्त्वपूर्ण कुरा छ। र यो रुपैयाँ पैसाको मोह, रुपैयाँ पैसाको माया, रुपैयाँ पैसाको मायाले मात्र हामी बिग्रिने हो र रुपैयाँ पैसा नै सबै थोक हो भनेर बुझ्नु हुँदैन है। र प्रियहरू, हितोपदेश 13:11 भन्छ, बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ है। गलत प्रकारले बेइमानी ढङ्गले पनि मान्छेले भ्रष्टाचार गरेर मान्छेलाई लुटेर थुतेर पनि पैसा कमाउनेहरू छन् हाम्रो समाजमा। तर त्यो बेइमानी ढङ्गले कमाएको पैसाको के हुन्छ, भ्यालु कम हुन्छ, किनभने त्यसमा कम परिश्रम लागेको हुन्छ। तर हामीले परिश्रम गरेर यदि पैसा कमायौँ भने त्यसको हामीलाई अलिकति हामीले त्यसको महत्त्व बुझेका हुन्छौँ। र मैले कुनै ठाउँमा एउटा उदाहरण सुनेका थिएँ। दुईजना मानिस थिए अरे है। एकजना मानिस गुन्डागर्दी गरेर भ्रष्टाचार गरेर हप्ती उठाएर कमाउँथ्यो अरे महिनाको दशौं लाख। तर एकजना मानिसले है, दुईजना साथीमध्ये एकजना साथीले दुःख गरेर है के अरे 50,000 मात्र कमाउँथ्यो। तर जो मान्छेले गुन्डागर्दी गरेर हप्ता उठाएर भ्रष्टाचार गरेर महिनाको दशौं लाख कमाउँथ्यो, उसको केही पनि बचत हुँदैन थियो रे है। जति जसरी आयो त्यसरी नै छिटै सिद्धिन्थ्यो रे। अनि फेरि मान्छे दुई नम्बरी गरेर कमाउन जानुपर्ने। तर जो मानिस उसको साथी इमान्दार मिहिनेत गरेर महिनाको परिश्रम गरेर कमाउँथ्यो 50,000, उसको जीवन एकदमै राम्रो थियो। उसको छोराछोरी पनि एकदमै राम्रा थिए अरे, उसको श्रीमती पनि एकदमै इज्जत साथ राखेको थियो अरे। तर जो गुन्डागर्दी गरेर भ्रष्टाचार गरेर हप्ता उठाएर गर्थ्यो, उसको घरमा मान्छेहरू कुट्ने पिट्ने, ए फलानु यसले यस्तो गर्यो, यसले मेरो पैसा ऊ यति खायो उति खायो भनेर कम्प्लेन गर्नेहरू कोही न कोही महिनाको पछि आउँथ्यो है। अनि समाजको के थियो हेर्ने दृष्टिकोण पनि त्यो धेरै कमाउने प्रति एउटा थियो भने त्यो थोरै कमाएर अलि राम्रो प्रकारले आफ्नो परिवारलाई व्यवस्थित गर्नेको अर्कै थियो प्रियहरू। र तसर्थ हामीले बेइमानी साथ है रुपैयाँ पैसा कमाउनुतिर हामी जानु हुँदैन। र हो, हामीले बाइबल अनुसार असल प्रकारले रुपैयाँ पैसा कलेक्सन कमाउन सक्छौँ, जमाउन सक्छौँ, त्यस बचत गर्न सक्छौँ। यो कुरा हो। मत्ती 6:24 भन्छ, तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। हामीले दुईटा कुरा एक साथ दुईटा मालिकको सेवा गर्न सक्दैनौँ है। एउटा म चाहिँ भनौँ न राजनीति गर्ने, अर्को म यहाँ परमेश्वरको सेवा गर्ने, अर्थात् एउटा म आत्मिकी कुराको मा पहिलो प्राथमिकता दिने अनि अर्थात् अर्को आर्थिक कुरामा पहिलो प्राथमिकता दिन सक्दिनँ। एउटै कुरामा सकिन्छ प्रियहरू। तसर्थ हामी धन र परमेश्वरको पैसा या परमेश्वरको एकसाथ सेवा गर्न सक्दैनौँ। हो, हामीलाई परमेश्वरले पैसा दिनुहुन्छ, तर त्यो पैसा परमेश्वरको महिमाको लागि चलाउनु पर्छ। यदि हामी परमेश्वरको सेवा गर्दा गर्दै परमेश्वरमा असल प्रकारको गए राख्दा राख्दै हामीलाई परमेश्वरले दिनुभयो भने, अर्थात् हामीले कमाउन सक्यौँ भने, प्रेज the lord, परमेश्वरको महिमा होस्। त्यो रकम कलमलाई अझ हामी परमेश्वरको सुसमाचारको लागि, राज्य विस्तारको लागि पनि प्रयोग गर्न सक्छौँ। तर परमेश्वरलाई नै छोडेर पैसाको पछि लागेर कति मानिसहरू ब्याकस्लाइड हुन्छन् है। परमेश्वरलाई विश्वास गरेर मेरो आर्थिक अवस्था राम्रो भएन भनेर कतिजनाहरू प्रभुबाट पछि पनि हट्छन्। तर प्रभुको वचनले चाहिँ के भन्छ भने, चाहे दागको बोटमा कुनै फल नलागोस्, म परमप्रभुमा रमाहट गर्नेछु भनेर त्यहाँ है हाम्रो पुरानो करारमा लेखिएको छ प्रियहरू। तसर्थ हामीले यो कुरा बुझ्नुपर्छ। र हितोपदेश 10:22 भन्छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न है। परमप्रभुमाथि हामीले विश्वास गर्यौँ भने कहिलेकाहीँ उहाँले हामीलाई आशिष पनि दिनुहुन्छ है। र लूका 12:15, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन है। अब रुपैयाँ पैसा नै सबैभन्दा ठुलो कुरा होइन, किनभने संसारमा धेरै अरबपतिहरू, खरबपतिहरू, बिलियनियरहरू झुन्डेर मरेका छन्, विष खाएर मरेका छन्, उनीहरूको परिवार तहस नहस भएको छ, श्रीमती डिभोर्स भएका छन्। यदि रुपैयाँ पैसा नै सबै कुरा पाउने भए त किन त्यस्तो हुन्थ्यो? हामीले सामान्य बुझ्नुपर्छ प्रियहरू। तर हामीले परमेश्वरमा है, परमेश्वरका जनहरू परमेश्वरमा रहेका हुन्छन्, उनीहरूसँग धेरै ठुलो महल हुँदैन, उनीहरूसँग धेरै ठुलो बिल्डिङ हुँदैन, र पनि उनीहरू खुसी साथ परमेश्वरको सेवा गर्छन् प्रियहरू। तसर्थ उनले भन्छ कि किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन है। यो एक किसिमको हामीले सोच्ने कुरा हो है। कति मानिसहरू सोच्छन् म धनी भयो भने म यस्तो गर्थेँ, उस्तो गर्थेँ, परमेश्वरको काम गर्थेँ। वास्तवमा जब मानिस धेरै धनी हुन्छ उसले परमेश्वरको काम गर्न सक्दैन। कतिले नगर्न सकेका उदाहरण पनि छन्। तर हामी बाइबलमा देख्दछौँ प्रभुमा रहेर, प्रभुमा इमान्दार भएर पनि बाइबलमा अति नै धनी सम्पन्न व्यक्तिहरूको पनि हामी देख्दछौँ, जस्तो कि अब्राहम है, परमेश्वरमै रहेर ऊ एकदम धनी थियो। अनि अयुब ऊ परमेश्वरमै रहेर उसका धेरै ऊँटहरू, धेरै भेडाहरू, धेरै बाख्राहरू, धेरै के अरे नोकर चाकरहरू थिए, ऊ पनि धनी थियो है। परमेश्वरमाथि विश्वास गर्ने, परमेश्वरको एकदमै भक्ति गर्नेहरू सधैँ गरिब हुन्छन् भन्ने होइन प्रियहरू। र कति हामी जब नयाँ करारमा बाइबलमा हेर्दछौँ, प्रेरितहरूले सबै सम्पत्ति परमेश्वरको राज्यको लागि मण्डलीमा ल्याएर परमेश्वरको राज्य विस्तारको लागि उनीहरू अहोरात्र खटेका थिए। कतिपल्ट उनीहरू के अरे उनीहरूसँग के नहुँदा पनि उनीहरूका साथीहरूले खुवाइराखेका थिए, पियाइराखेका थिए। यस्तो पनि हुन्छ प्रियहरू परमेश्वर जनको जिन्दगीमा। र हितोपदेश 17:16 भन्छ, मूर्खको हातमा पैसा के कामको होला र है। मूर्ख मानिस है, तपाई हामीले हाम्रो छोराको लागि 10 पुस्तै सम्पत्ति जोडिदियौँ है, हामीले दुःख गरेर, हामीले खाइ नखाइ गरेर, तर हाम्रो छोरा मूर्ख भयो भने त्यो सम्पत्ति 2-4 वर्षमै उडाउन सक्छ। हामीले वर्षौँ वर्षौँ दुःख गरेर जोडेको अरबौँ खरबौँ रुपियाँ त्यो यदि हाम्रो छोरा मूर्ख छ भने उसले 2-4 वर्षमै सिद्ध्याएर टाट पल्टेर ऊ सडकमा पुग्दछ। मैले सुन्दै थिएँ एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, एकजना मानिसको छोरा थियो अरे, उहाँ दसौँ करोडको मालिक, काठमाडौँमा घर है, तर उहाँ एक दिन त्यो सम्पत्ति सम्हाल्न सक्नु भएन। उहाँ जाँड खाएर हिँड्नुभयो, ड्रग लिनुभयो, अनि त्यसपछि के भयो, बाउको मृत्युपछि क्रमशः उहाँले त्यो आफ्नो पुर्खौली दसौँ करोडको सम्पत्ति बेचेर एउटा सानो कोठामा आएर बस्नु भएछ है। अब हामीसँग सम्पत्ति छ भने त्यो सम्पत्तिको पनि हामीले सेभिङ, सुरक्षा गर्न जान्नुपर्छ, अनि त्यसमा हामीसँग भएको सम्पत्तिलाई लगानी गर्न जान्नुपर्छ प्रियहरू। र सर्वप्रथम त हामीसँग भएको सम्पत्ति परमेश्वरको हो, त्यसलाई सही प्रकारले सदुपयोग गर्नुपर्छ है, सही प्रकारले त्यसकोमा लगानी गर्नुपर्छ। अहिले कति विश्वासीहरू है, उनीहरू धनी थिए, सम्पन्न थिएनन्, तर उनीहरू परमेश्वरमा विश्वास गरेदेखि उनीहरूले ठिक प्रकारले बचत गरे, ठिक प्रकारले परमेश्वरलाई के अरे भेटिहाले, दशांश दिए, अनि ठिक प्रकारले उनीहरूले लगानी गरेपछि उनीहरू के नभएका मानिसहरू अहिले करोडपति अरबपति भएका छन्। हेर्नुहोस् त, यो चाहिँ के हो? उनीहरूसँग सम्पत्ति नभए तापनि उनीहरूलाई परमेश्वरले त्यो ज्ञान बुद्धि दिनुभयो, जसबाट त्यो धन सम्पत्ति उनीहरूको जीवनमा परमेश्वरले दिनुभयो प्रियहरू है। र अर्को कुरा हितोपदेश 3:9 भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै अब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। आमेन। आफ्नो धन सम्पत्ति आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर्ने। बाइबलमा कति राम्रो सिस्टम छ, कति राम्रो नियम परमेश्वरले राखिदिनु भएको छ हाम्रो लागि। हामी अगौटे फल, अगौटे फल भनेको सबैभन्दा पहिले फलेको फल, मेरो बारीमा सबैभन्दा पहिले फलेको काँक्रा म परमेश्वरको मण्डलीमा लैजान्छु। अनि म मेरो खोरमा पालेको कुखुरामा सबैभन्दा राम्रो भाले म परमेश्वरको मण्डलीमा परमेश्वरको जनहरूलाई दिन्छु प्रियहरू। अनि त्यसै गरी अनि यो हो। अनि म महिनाको है 10,000 कमाउँछु भने म 1,000 रुपियाँ दशांश, त्यसपछिको 9,000 मध्ये 20% बचत, अनि त्यसपछि अरू बाँकी रकम एकदमै प्रार्थनासहित एकदमै बुद्धिमानी ढङ्गले म आफ्नो घर परिवारको लागि खर्च गर्छु। यो हो नि त तरिका, हैन? यसरी हामी गर्नुपर्छ प्रियहरू। र आफ्नो धन सम्पत्ति, आफ्नो के अरे अगौटे फलले पनि हामी परमप्रभुको आदर गर्न सक्छौँ। र हितोपदेश 11:28 भन्छ, जसले आफ्नो सम्पत्तिमा भरोसा राख्छ त्यसको पतन हुनेछ है। कतिपल्ट नेपालीहरू है आफूसँग भएको धन सम्पत्तिमा घमण्ड गर्छन् है, आफ्नो पुर्खौली सम्पत्ति जग्गा जमिनको ठुलो घमण्ड गर्छन्। उनीहरू पढ्दैनन्, उनीहरू त्यो सही प्रकारले त्यसलाई कसरी सदुपयोग गर्ने कुरा आइडियाहरू सिक्दैनन्। अनि नभएपछि उनीहरूले मात्र घमण्ड गर्छन् अनि उनीहरू मूर्ख भएर त्यो सम्पत्तिलाई छिट्टै सिद्ध्याउँछन्। हाम्रो गाउँमा हाम्रो जिजुबाजेदेखि हाम्रो भनौँ न दाजुभाइहरूको धेरै सम्पत्ति छ, जग्गा जमिन प्रशस्त। तर उनीहरूले प्रशस्त जग्गा जमिन भयो, तर उनीहरू जमानामा पढेनन्। राम्रो जागिर पढ्नेले पनि जागिर खाएन, केही किन खाने, यत्रो जग्गा छ कसले खाने भनेर गरेपछि अहिले उनीहरूको अवस्था है त्यो धनीभन्दा धनी हुन्थ्यो यदि उनीहरूले त्यो जग्गा जमिन श्री सम्पत्तिको प्रयोग गरेर पढेको भए, लेखेको भए। त्यसको सट्टा उनीहरू नगरेर पढ्नेले पनि जागिर खाइदिएन, नखाएर उनीहरू खाली बसेपछि हैन उनीहरू अहिले गरिब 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 हुँदैछन्। ताकि जो तीमध्ये राम्रोसँग पढे, राम्रोसँग जागिर खाए, उनीहरू धनीमा धनी हुँदैछन्। र यस्तो हुन्छ प्रियहरू। हितोपदेश 22:1 भन्छ, धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ, सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। धेरै धन सम्पत्ति भन्दा पनि असल नाउँ है, मान्छेको नाउँ दुई प्रकारले चल्छ, एउटा असल कर्म गरेर, एउटा खराब कर्म गरेर है। एउटा प्रख्यात हुन्छ, एउटा के हुन्छ, कुख्यात हुन्छ। र हामी चाहिँ असल नाउँ रोज्नु चाहिँ के हो, धन सम्पत्ति भन्दा पनि असल रे हैन, रोज्नु वाञ्छनीय हुन्छ रे। सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो, कुनै ठाउँमा सम्मानित हुनु सुन चाँदी पाउनु भन्दा पनि उत्तम हो रे है। अनि प्रेरित 4:32 भन्छ, तर तिनीहरूका सबै थोक साझा थिए। प्रेरितको पुस्तकमा जब हामी प्रेरितहरूको जीवन हेर्दछौँ, उनीहरूले आफ्नो लागि धन सम्पत्ति छोडेनन्, उनीहरू आफ्नो धन सम्पत्तिमा नि भरोसा गरेनन्, उनीहरूले परमेश्वरमाथि भरोसा गरेका थिए। आफैसँग भएको घर जग्गा बेचेर परमेश्वरको राज्यमा उनीहरूले लगानी गरेका थिए प्रियहरू। त्यो हो नि त कुरा है। र तसर्थ हामी परमेश्वरका जनहरूले बुझ्नुपर्छ कि है हाम्रो यो धन सम्पत्ति सबै कुरा होइन, यो सम्पत्तिबाट केही कुरा त्यस्तो हुँदैन है। हो, यसले हाम्रा दैनिक आवश्यकताहरू खाँचो पुरा गर्छ, तर यो नै सबै कुरा होइन, हामीले यसरी बुझ्नुपर्छ। र तसर्थ मत्ती 19:21 भन्छ, र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ है। यहाँ एकजना धनी मान्छेलाई परमेश्वरले भन्नुभयो, तिमीसँग भएको श्री सम्पत्ति त्यो गरिबहरूलाई बाँडिदेऊ भन्दाखेरि अनि तिमीले स्वर्गमा पाउनेछौ भन्दाखेरि त्यो मान्छेले त्यो गर्न सकेन है। र हो, कति मान्छेलाई आफ्नो धन सम्पत्तिमा गर्व हुन्छ, आफ्नो धन सम्पत्ति नै सबैभन्दा ठुलो कुरा लाग्छ, तर परमेश्वरले त्यसो भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ तिम्रो धन सम्पत्ति खाँचोमा भरेका गरिबहरूलाई देऊ है। हामीसँग भएको धन सम्पत्ति हामी दान दक्षिणा दिन सक्छौँ, हामी अभावमा भएका मान्छेको खाँचो पुरा गर्नलाई सहायता गर्न सक्छौँ हैन। र त्यो तर हामी जिउँदो के अरे जन्मदा पनि नाङ्गै जन्मेको, मर्दा पनि नाङ्गै जाने भएको कारण यो धन सम्पत्तिको पछि धन सम्पत्तिमै हामी सुते तापनि हामी लैजान सक्दैनौँ प्रियहरू। त्यो सम्पत्ति छोडेर हिँड्नुपर्छ। र मैले एकचोटि सुनेको थिएँ, पढेको थिएँ एउटा कथा, एकजना मानिस है, मानिस एकदमै जग्गा जमिनको धेरै चाहना गर्थ्यो रे हैन। तर त्यो मानिसलाई एकजना धेरै जमिन भएको मान्छेले भनेछ, ल तिमी आज मेरो सम्पत्ति के अरे जग्गा छ हैन, यहाँ तिमी यो जग्गाको बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म दौड, जहाँसम्म तिमी पुग्छौ त्यो तिम्रो नाममा हालिदिनेछु भनेर उसले प्रतिज्ञा गरेछ। नभन्दै धेरै जग्गा जमिन खोजेको लोभी मान्छे बिहान 7 बजेदेखि दौडेछ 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 है, निरन्तर दौडेछ। बिहान 7 बजेदेखि बेलुका 7 बजे दौड्दा धेरै जग्गा दौडिसकेछ है। तर जब लास्टमा ऊ कुनै ठाउँमा पुगेर त्यहीँनिर घुप्लक्क लडेर मरेछ। अब त्यसबाट थाहा पाउनुहोस्। अनि त्यसपछि त्यो मान्छेलाई त्यहीँनिर गाडेछन्। गाड्दाखेरि त त्यस्तै है, 5-6 फुट मात्र जग्गा उसले उपभोग गरेछ, अब सिद्धो उसको जिन्दगी हो। मान्छेको जिन्दगी अहिले त्यस्तै भएको छ। धन सम्पत्तिको लागि उनीहरू है 24 घन्टा कमाउने, मान्छेलाई ठगेर हुन्छ कि लुटेर हुन्छ कि मारेर हुन्छ कि कमाउनतिर लागेका छन्, तर त्यसबाट उनीहरूलाई शान्ति हुँदैन। त्यो कमाउँदा कमाउँदै उनीहरूको ज्यान जान पनि सक्छ। तसर्थ बाइबलले के भन्छ भने यो फिलिप्पी 4:32 सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु है। अब प्रेरित पावल एकदमै सम्पन्न घरानाबाट थिए, एकदमै पढेका पनि थिए, तर उहाँ कहिले जेलमा पुग्नुभयो, कहिले एकदमै राम्रो महलमा प्रभुको सेवा गर्दा गर्दै पुग्नुभयो, कहिलेकाहीँ उहाँ है झुपडीमा नै बस्नुभयो। तर त्यो सबै परिस्थितिमा उहाँ के हुनुभयो, एडजस्ट हुन सिक्नुभयो। हामीले यो प्रेरित पावलको जीवनबाट सिक्नुपर्छ, पैसाको लोभले अर्थात् पैसाको लोभमा हामीले सेवा गर्नु हुँदैन। हामीले परमेश्वरको महिमाको लागि गर्नुपर्छ। र पैसाको सुविधा भयो भने हामी सेवा गर्ने, नपाए नगर्ने होइन। हामी पैसा भए पनि सेवा गर्ने, एकदमै सुविधा सम्पन्न अवस्थामा पुगे पनि सेवा गर्ने, हुँदैन भए पनि सेवा गर्नु र सन्तुष्ट रहेर है परमेश्वरलाई धन्यवाद दिएर हरेक अवस्थाको लागि अगाडि बढ्नुपर्छ। तपाईँ लाखपति के अरे तपाईँसँग लाखौँ रुपियाँ छ, खुसी हुनुहोस्, सन्तुष्टि भएर प्रभुको सेवा गर्नुहोस् अथवा परमेश्वरको राज्यको लागि लगानी गर्नुहोस्। तपाईँसँग करोडौँ रुपियाँ छ, तपाईँ खुसी भएर सन्तुष्ट भएर प्रभुको सेवा गर्नुहोस्, परमेश्वरको राज्यमा लगानी गर्नुहोस् है। र बढीभन्दा बढी कसरी कमाउने, कसरी के गर्ने भनेर नआत्तिनुहोस् है। कतिजना मैले प्रभुका जनहरू देखेका छौँ, उनीहरू गरिब भए तापनि है उनीहरू आफ्नो त्यो तनखामा तलबमा खुसी छन्, सन्तुष्ट भएर उनीहरू त्यो काममा लागिरहन्छन्, प्रभुको सेवा गरिरहन्छन् र उनीहरूले मान्छेलाई ठग्दैनन्, लुट्दैनन्। तर अहिले कति विश्वासीहरू यस्ता पनि देखिएका छन् है, अर्काको पैसा खानलाई नभए नभएका रिपोर्ट बनाउने, नभए नभएका विश्वासी देखाउने, अर्को को मण्डलीको विश्वासी देखाएर है फोटो खिचेर मेरै हुन्, मैले त्यो पास्टरलाई सपोर्ट गरेको छु भनेर आफ्नो दादालाई पैसा ठग्ने पनि छन्। तर त्यो राम्रो होइन, त्यसबाट परमेश्वरको महिमा हुँदैन। हो, संसारका मान्छेले पैसाको लागि हात काट्छन्, पैसाको लागि चोर्छन्, पैसा लुट्छन्, पैसाको लागि झुटो बोल्छन्। हामीले प्रभुका जनहरूले त्यसो गर्न मिल्दैन, हामीले बुझ्नुपर्छ। र यहाँ चाहिँ के अरे हितोपदेश 13:11 भनेको छ नि, बेइमानीसँग कमाएको धन घट्दै जान्छ। यस्तो बेइमानीसँगले चाहे विश्वासी होस् चाहे अविश्वासी होस् पैसा कमाउनु हुँदैन। र हामी जे कुरा गर्दैछौँ त्यसैमा परमेश्वरले आशिष दिनुहुन्छ। त्यसैलाई इमान्दार भएर सत्यतामा रहेर परमेश्वरको धार्मिकतामा रहेर काम गर्नुपर्छ। त्यो गरिरह्यो भने के हुन्छ, त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ। र अर्को कुरा, हामी है यो संसारमा धेरै धन सम्पत्ति थुपार्नतिर बल गर्नु हुँदैन, तर हामीले परमेश्वरको राज्यमा धन सम्पत्ति थुपार्नुपर्छ। परमेश्वरको राज्यमा हामीले जब लगानी गर्दछौँ, परमेश्वरको नाममा हामीले सुसमाचार सुनाउने, ट्र्याक्स छाप्नेदेखि लिएर बाइबलहरू छाप्ने, प्रभुको राम्रा राम्रा किताबहरू छापेर हामी लगानी गर्न सक्छौँ। त्यस्तो गर्यो भने के हुन्छ, हाम्रो मन पृथ्वीमा होइन माथि हुन्छ। र त प्रभुको वचनले के भन्छ भने, किनकि मत्ती 6:21 किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ है। हामीले हाम्रो धन, मैले मेरो धन मेरो गाउँमा लगानी गरेको छु भने मेरो मन मेरो गाउँमा नै हुन्छ। मैले मेरो धन मैले अमेरिकातिर लगानी गरेको छु भने मेरो मन अमेरिका नै हुन्छ। तर मैले मेरो धन यो पृथ्वी यो काठमाडौँमा लगानी गरेको छु भने मेरो मन यो काठमाडौँमा हुन्छ। मैले मेरो धन स्वर्गको राज्यको लागि लगानी गरेको छु, स्वर्गीय राज्य विस्तारको लागि गरेको छु भने मेरो मन स्वर्गतिर हुनेछ प्रियहरू। तसर्थ हामीले चाहिँ हाम्रो धन त्यही ठाउँमा लगानी गरौँ जहाँ लगानी गर्दा हामीलाई खुसी आनन्दित हुन्छ, जहाँको लगानी हाम्रो डुब्दैन। हामीले पृथ्वीमा लगानी गर्यो भने डुब्न पनि सक्छ, तर स्वर्गको राज्यमा हामीले लगानी गर्यो भने डुब्दैन प्रियहरू। र त्यसर्थ यो लुका 3:14 भन्छ, आफ्ना तनखामा सन्तुष्ट रहो है। तपाईँ मण्डलीको अगुवा हुनुहुन्छ अर्थात् तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ, तपाईँलाई मण्डलीले सर्टेन रकम सपोर्ट गरेको छ भने तपाईँ खुसी हुनुहोस्, सन्तुष्ट भएर प्रभुको सेवा गर्नुहोस्। यसैमा के छ, परमेश्वर खुसी हुनुहुन्छ। यसैमा के छ, परमेश्वर प्रसन्न हुनुहुन्छ प्रियहरू। र प्रस्थान 22:25 भन्छ, तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियो भने म त्यसप्रति साहुकार झैँ नहौ है। अब हामी कतिपल्ट कोही गरिब मान्छेलाई ऋण दिन्छौँ है, तर ऋण दियो भने पनि उसलाई हामीले बिना ब्याज दिन सक्यो भने धेरै राम्रो। तर यदि ब्याजै लिनु पर्यो भने सुपथ ब्याज है, संसारको डबल त्रिपल भन्दा हामीले थोरै है 1%, संसारमा 4% छ भने हामी 1% लिन सक्छौँ, अर्थात् नलिएको राम्रो हो भन्छ यसले त है। तर लिनै पर्यो भने नि थोरै सुविधामा दियो भने के हुन्छ, त्यो खुसी हुन्छ। तर कतिजना विश्वासी पनि ऋण दिने, धेरै चर्को ब्याजमा, मिटर ब्याजमा दिने, अनि फेरि त्यहाँ एकदमै हप्पेसी दप्पेसी गर्ने गर्छन्। त्यो चाहिँ बाइबलसम्म छैन प्रियहरू। र हामी बरु कोही गरिब भाइलाई उन्नति गराउन अगाडि बढ्नुपर्छ। हामी देख्दछौँ हिब्रूहरू, यो यहुदीहरू गरिब मानिसलाई दिने है, अनि ऋण दियो भने पनि बिना ब्याज दिने, अनि उनीहरू चाहिँ परमेश्वरलाई आफ्नो 10% अनिवार्य दिने गर्छ। अनि र त के भयो, यहुदीहरू संसारभरि धनीका धनी छन् है, उनीहरू प्राय यहुदीहरू गरिब देखिँदैन। यदि गरिब भएछ भने पनि सबै धनीहरू मिलेर लगानी गरिदिने, उसको लागि केही व्यापार गरिदिने, ए व्यापार गर, धनी हो, यो धनी हुने आइडिया दिन्छन् रे। अनि उनीहरू परमेश्वरको भय मान्न सिकाउँछन्, अनि उनीहरू आफू पनि धनी हुन्छन्, अरूलाई पनि धनी बनाउँछन्। तर हाम्रो कतिजना नेपालीहरूको बानी के छ, 100 भयो भने बिचरा उसलाई मान्छे नगर्ने है, अनि ठग्ने पैसाको लागि, त्यस्तो बानी नराम्रो हो। एकचोटि हाम्रो गाउँमा है, हामी विश्वासमा नहुँदा हाम्रो बुवाले गाउँमा हाम्रो गाउँको एकजना सुनारलाई चाँदीको मूर्ति बनाउन लाउनु भएछ है। चाँदीको मूर्ति बनाउन लाएपछि त्यो सुनार दाइले के गर्दैछ भने बाहिर चाहिँ चाँदीको जलप, भित्र चाहिँ पितलको त्यो मूर्ति हालिदिएछ। अनि पछि यसो हेर्दै घरमा ल्यायो, 2-4 महिनापछि त उता त्यो बाहिरको दुई पहाड जस्तो यसो निकाले त भित्र त पितलको रहेछ। अनि त्यसपछि के भयो, त्यहाँ समस्या आयो, त्यहाँ झगडा भयो। होइन मैले तिमीलाई चाँदीको देऊ भनेको तिमीले मलाई पितलको दिएर आधा भित्र पितल दिएर बाहिर जल मात्र लाएर मलाई कति चर्को पैसा लियो भनेर मेरो बुवाले त्यहाँ भन्नु पर्यो। कतिपल्ट यस्तो हुन्छ, पैसाको लागि मान्छेले के गर्छ, सुनको जलप लाएर है पितलको मूर्ति दिने, अर्थात् चाँदीको जलप लाएर तामाको मूर्ति बनाइदिने। यस्तो संसारमा विकृति छ, विसङ्गति छ र त्यस्तो किसिमको हामीले पैसा कमाउनलाई गलत धन्दा गर्नु हुँदैन। र प्रियहरू, तसर्थ प्रेरित 8:20 भन्छ, तेरा रुपैयाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपैयाँ पैसाले किन्न सकिन्छ भनी तैँले विचार गरिस् है। कतिपल्ट प्रभुका जनहरूले सराप्नु पर्यो, किनकि दान वरदानलाई पैसाले किन्न खोज्दैछ यहाँ कोही है। तर त्यो हाम्रो परमेश्वरको दान वरदान हामी रुपैयाँ पैसाले किन्न सक्दैनौँ, त्यो रुपैयाँ पैसाले त्यसलाई आफ्नो बनाउन सक्दैनौँ प्रियहरू। र तसर्थ हितोपदेश 10:4 भन्छ, तर लगनशील हातले सम्पत्ति, लगनशील भएर हामी धन सम्पत्ति कमाउन सक्छौँ। इमान्दार भएर पनि हामी प्रभुमा रहेर धन सम्पत्ति कमाउँछौँ र हामीलाई खानलाई पिउनलाई ठिक्क छ भने त्यसैमा पनि सन्तुष्ट हुनुपर्छ। र यदि परमेश्वरले हामीलाई प्रशस्त प्रशस्त है, हामीलाई अरबपति करोड के अरे खरबपति बनाउनु भयो भने पनि धन्यवाद, तर हाम्रो धन पनि परमेश्वरको हो भनेर बुझ्नुपर्छ। मैले सुनेको आज मात्र एकजना गुरुबाले भन्दै हुनुहुन्थ्यो युट्युबमा, एकजना विलियम कलगेट भन्ने प्रभुको नम्र दास हुनुहुन्थ्यो रे। अनि उहाँ चाहिँ है आफ्नो कमाइको 10% होइन 90% प्रभुको राज्यको विस्तारको लागि दिनुहुन्थ्यो रे। अनि उहाँले एउटा बाइबल कलेज खोल्न पनि दिनुभएको छ, एउटा युनिभर्सिटी खोल्न पनि पैसा दिनुभयो रे। अनि र जति उहाँले परमेश्वरको राज्यको लागि है आफूसँग 10% राखेर 90% दिनुभयो, उहाँ गरिब हुनु भएन। अनि उहाँ ठुलो अमेरिकाको व्यापारी, अहिले पनि उहाँको नाम है धेरै मानिसहरूले लिन्छन्, किनभने उहाँ परमेश्वरको राज्यको लागि उदार चित्तले दिने प्रभुको असल सेवक हुनुहुन्छ भनेर है। त्यसै गरी हामी प्रेरितमा पनि हामी देख्दछौँ है, त्यो हननिया र सफिराले पनि दिए, तर आफूसँग राखेर सबै दिएका हौँ भन्दाखेरि झुट बोल्दा के भयो, उनीहरूले दण्ड पाए। र त्यस्तो हामी दिँदाखेरि चाहे दशांश दिउँ चाहे भेटी दिउँ, राजी खुसीले दिने हो है, कर झुटो कुरा बोल्नु पर्दैन। र आफूसँग मैले धेरै राखेको छु, थोरै दिएको छु भने त्यही भनिदिँदा नि हुन्थ्यो नि हैन, तर उनीहरूले झुट बोले नि। र तसर्थ प्रियहरू, परमप्रभुले दरिद्रता र धन सम्पत्ति पठाउनुहुन्छ, परमप्रभुले धन सम्पत्ति पनि दिनुहुन्छ, परमप्रभुले दरिद्रता पनि पठाउनुहुन्छ। यो तर हामी मेहनतीहरूलाई परमेश्वरले धनी बनाउनुहुन्छ। परमेश्वरको भय मानेर प्रभुमा इमान्दार भएर काम गर्नेहरूलाई परमेश्वरले धनी बनाउनुहोस्। तर जो है अल्छी छन्, जो हात बाँधेर बस्छन्, जसले परमेश्वरलाई दिन सक्ने कुरा पनि दिँदैनन्, उनीहरू गरिब हुन्छन्, दरिद्र हुन्छन्। र तसर्थ प्रियहरू, हामी प्रभुले हामीलाई, हाम्रो परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी दरिद्र भएको देख्न चाहनुहुन्छ, बरु हामीले प्रशस्तको जीवन जिएको चाहनुहुन्छ, धेरै धन सम्पत्तिको मालिक भएको उहाँ चाहनुहुन्छ। र धेरै धन सम्पत्तिको मालिक हामीलाई यो पृथ्वीमा हामीलाई असल भण्डारी हुनुको लागि दिनुभएको हो प्रियहरू। यो कुरा बुझेर हामी अगाडि बढ्नुपर्छ। र म जब है पैसा पाउँछु है, मैले तीन भाग छुट्याउँछु। एउटा भाग हुन्छ के को, दशांशको भाग। सबैभन्दा पहिले प्रार्थना गर्छु, दशांश छुट्याउँछु। त्यसपछि के हुन्छ, बचतको भाग, 10% दशांश, 20% बचतको भाग है, भेटी दिनुपर्छ, खर्च गर्नुपर्छ। भोलि एकदम इमर्जेन्सी परेपछि बिरामी भयो भने उपचार गर्न काम लाग्छ भनेर। अनि त्यसपछि अरू बाँकी है 70% मैले आफ्नो आवश्यकता हेरेर अनावश्यक खर्च गर्ने होइन, जथाभावी गर्ने होइन, त्यो आवश्यकता हेरेर प्रार्थनासहित खर्च गर्दछु। यति मात्र पनि हामीले न्यूनतम है खर्च गर्ने, न्यूनतम रूपमा बचत गर्ने कुरा र न्यूनतम रूपमा हामीले वचनको यो खण्डबाट रुपैयाँ पैसा सम्बन्धी धन सम्पत्ति कुरा बुझ्ने हो भने हामीले धेरै कुराहरू बुझ्दछौँ प्रियहरू। बाइबलमा रुपैयाँ पैसा सम्बन्धी धन सम्पत्ति सम्बन्धी यति मात्र यो मैले पढेको 20-22 वटा पद मात्र होइन, धेरै छ। बाइबलमा 6000 भन्दा बढीचोटि पैसाको बारेमा प्रसङ्ग छ, धन सम्पत्तिको प्रसङ्ग छ, मनी म्याटरको कुरा रहेको छ प्रियहरू। र किनभने यदि कोही कोही मानिसहरू परमेश्वरमा भएर पनि पैसाको पछि लागेर ब्याकस्लाइड हुन्छ, परमेश्वरलाई छोड्न पुग्छन्, त्यसो नहोस् भन्नको लागि र यो पृथ्वीमा बस्दा हामीलाई राम्रो क्वालिटी लाइफ, राम्रो के अरे जीवन निर्वाह गर्नको लागि परमेश्वरले रुपैयाँ पैसा सम्बन्धी कुरा पनि सिकाउन चाहनुहुन्छ। र तसर्थ हामी रुपैयाँ पैसाको मोहबाट टाढा रहेर, रुपैयाँ पैसाको पूजा गर्न छोडेर, रुपैयाँ पैसालाई मूर्ति नबनाएर हामी अगाडि बढौँ भन्ने परमेश्वरको इच्छा छ। कति मान्छेहरू है, संसारका मान्छेहरू पैसाको पूजा गर्छन्, रुपैयाँ पैसाको मूर्ति बनाएर पूजा गर्छन्, तर कोही कोही विश्वासीले रुपैयाँ पैसालाई नै पहिलो प्राथमिकता गरेर पहिलो रुपैयाँ पैसाको लाई नै दिलो ज्यान दिएर लाग्दछ भने त्यो पनि मूर्ति पूजा हुन्छ। त्यस्तो पनि नगर्नको लागि बाइबलले भन्दछ। र तसर्थ हामीले यो रुपैयाँ पैसा चिन्नुपर्छ, रुपैयाँ पैसाको सही प्रकारको म्यानेजमेन्ट गर्न जान्नुपर्छ र रुपैयाँ पैसा सम्बन्धी बेसिक धारणा हामीसँग हुनुपर्छ प्रियहरू। यो र प्रियहरू, यो रुपैयाँ पैसा सम्बन्धी, धन सम्पत्ति सम्बन्धी अनि यो जग्गा जमिन सम्बन्धी तपाईँको के धारणा छ तपाईँले कमेन्ट गर्नुहोस्। र हाम्रो यो युट्युब च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने हामीलाई तपाईँले लाइक, कमेन्ट, सेयर गर्नुहोस्। रुपैयाँ पैसा सम्बन्धी तपाईँको बुझाइका कुराहरू कमेन्ट गर्नुहोस् ताकि हामी अझ यो कुरालाई राम्रो प्रकारले बुझ्न सकौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।